नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालले बिहिबारदेखि बहिरङ्ग ओपिडी सेवा 12 घण्टा सञ्चालनमा। नेपाल विद्यार्थी संघको स्थापना दिवसको अवसरमा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको माग गर्दै तनहुँका विभिन्न स्थानीय तहमा बुझाइयो ज्ञापन पत्र। आँबुखैरेनीमा साथी बीच झगडा हुँदा 18 वर्षीय अमन गुरुङको मृत्यु, ज्यान सम्बन्धी कसुरमा 7 जनालाई तनहुँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप र आकस्मिक मर्मत सम्भारका लागि मनकामना केबलकार शुक्रबार बन्द गरिने। अब समाचार विस्तारमा। सदरमुकाम स्थित दमौली अस्पतालले बिहिबारदेखि बहिरङ्ग ओपिडी सेवा 12 घण्टा सञ्चालन गरेको छ। बिरामीको चापलाई मध्यनजर गर्दै बिहिबारदेखि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म ओपिडी सेवा सुरु गरिएको हो। शनिबार र सार्वजनिक बिदा बाहेक अन्य दिनमा सेवा प्रवाह गरिने अस्पतालले जनाएको छ। सेवा विस्तारका समयमा सेवा लिन आउँदा थप शुल्क तिर्न नपर्ने अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिए। उनका अनुसार स्वास्थ्य बिमितलाई स्वास्थ्य बीमा मार्फत नै सेवा उपलब्ध गराइनेछ। अस्पतालले सेवा विस्तार गरेसँगै सबै वर्गका व्यक्तिले सहज रूपमा उपचार सेवा पाउन सक्ने उनले बताए। कर्मचारीले आफ्नो दैनिक कार्यालय समय बाहेक सेवा लिन सक्ने, विद्यार्थीले आफ्नो अध्ययन छाड्न नपर्ने गरी सेवा लिन सक्ने, ज्याला मजदुरले आफ्नो दैनिक ज्याला मजदुर छाड्न नपर्ने र व्यापार व्यवसायीले आफ्नो व्यापारमा असर नपर्ने गरी सेवा लिन सक्नेछन्। बिहानै खाली पेटमा परीक्षण गर्नुपर्ने सबै सेवाग्राहीलाई सहज हुनेछ, उनले भने। भीडभाडमा कमी भई सेवाग्राहीले लामो समय लाइनमा बस्नुपर्ने समस्याको अन्त्य हुनेछ। यस अस्पतालबाट अन्यत्र अस्पतालमा सिफारिस भई जान चाहने बिरामीका लागि समयमै सिफारिस गर्न सकिने हुँदा जान सहज हुने अस्पताल प्रशासनले जनाएको छ। नेपाल विद्यार्थी संघले विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको माग गर्दै तनहुँका स्थानीय तहमा ज्ञापन पत्र बुझाएको छ। आफ्नो 55औं स्थापना दिवसमा नेवी संघले नेपालको आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको गुणस्तर अभिवृद्धिको माग र सुधारका सुझाव सहित ज्ञापन पत्र देशभरका स्थानीय तहमा बुझाएको हो। तनहुँको दमौली स्थित व्यास नगरपालिकामा नेवी संघका केन्द्रीय प्रतिनिधिको रूपमा आएका केन्द्रीय सदस्य आदर्श मल्लले विद्यार्थीहरूले व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेलाई ज्ञापन पत्र बुझाएका थिए। केन्द्रीय सदस्य मल्लको साथमा नेवी संघका केन्द्रीय सदस्य सुनिल मिश्र, नेवी संघका नेता आशिष कैनी लगायतले विद्यालय शिक्षालाई पूर्ण रूपमा निशुल्क गर्नुपर्ने, शिक्षण सिकाई सुधार गर्न शैक्षिक अवस्थाको अनुगमन गर्नुपर्ने, शिक्षा क्षेत्रको बजेटको वृद्धि गर्नुपर्ने माग राखेका थिए। यसैगरी तनहुँको म्याग्दे गाउँपालिकामा पनि नेपाल विद्यार्थी संघले ज्ञापन पत्र बुझाएको छ। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठलाई नेवी संघको गाउँपालिकाका लागि खटिएका केन्द्रीय प्रतिनिधि राजेश कुमार श्रेष्ठले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा विद्यालयमा कार्यरत कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी भुक्तानी गर्नुपर्ने, वार्षिक शैक्षिक योजना बनाई कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। त्यस्तै 17 बुँदे माग पत्रमा प्रविधि मार्फत बालबालिकामाथि हुने उत्पीडन एवं दुर्व्यवहार रोक्न ठोस नीति निर्माण गर्नुपर्ने, लागू औषध दुर्व्यसन रोक्न ठोस नीति कार्यान्वयन गर्नुपर्ने लगायत माग उल्लेख छ। तनहुँको आँबुखैरेनी गाउँपालिका 3 मा मादक पदार्थ सेवन गरी युवाबीच झडप हुँदा एक किशोरको मृत्यु भएको छ। उक्त झगडामा ज्यान गुमाउनेमा गोर्खा शहीद लखन गाउँपालिका 3 सिलिङका 18 वर्षीय अमन गुरुङ रहेका छन्। उक्त घटनाको विषयलाई लिएर तनहुँ प्रहरीले ज्यान सम्बन्धी कसुरमा 7 व्यक्तिलाई नियन्त्रणमा लिएको छ। वैशाख 5 गते तनहुँको आँबुखैरेनी गाउँपालिका 3 आबु गाउँ स्थित स्वामी चौतरामा जिल्ला तनहुँ आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3 बस्ने 25 वर्षीय रोहित घले, 24 वर्षीय आशिष काराखेती, 26 वर्षीय बलराम श्रेष्ठ, 31 वर्षीय सागर श्रेष्ठ, 21 वर्षीय कुशल गुरुङ, गोर्खा जिल्ला गोर्खा नगरपालिका 13 बस्ने 24 वर्षीय सन्तोष गुरुङ, शहीद लखन गाउँपालिका 3 बस्ने 18 वर्षीय अमन गुरुङ र एकजना नाबालक समेतले मादक पदार्थ सेवन गरी झैझगडा गर्ने क्रममा उनीहरूमध्ये अमन गुरुङलाई पुरानो कोट जंगल भेरीबाट 110 फिट तल चन्दनी खोल्सामा खसाली हत्या गरेको भन्ने किटानी जारीको आधारमा ती युवाहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी दीपक कुमार राईले जानकारी दिएका छन्। उक्त घटना घटाउनमा संलग्न रोहित घले, आशिष काराखेती, बलराम श्रेष्ठ, सागर श्रेष्ठ, कुशल गुरुङ, सन्तोष गुरुङ र नाबालक एकजना गरी जम्मा 7 जनालाई नियन्त्रणमा लिई उनीहरू उप ज्यान सम्बन्धी कसुर तनहुँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिए। 2037 साल बैशाख 6 गते राजनीतिक हत्यामा परेका कर्ण बहादुरले न्याय नपाउँदा उनका परिवारले चिन्ता व्यक्त गरेका छन्। 2037 सालको जनमत संग्रहको समयमा चितवनको माडी नगरपालिका वडा नम्बर 6 राम राज्यपुरमा बहुदलको पक्ष र विपक्षमा भएको राजनीतिक विवादमा कर्ण बहादुरले ज्यान गुमाएका थिए। बहुदल विरोधीहरूको हमलाबाट मृत्युवरण गरेका घरतीले 5 दशक पुग्न लाग्दा राज्य पक्षले कुनै चासो नदिएको कर्ण बहादुर घरती स्मृति प्रतिष्ठानका अध्यक्ष टुलबहादुर घरतीले बताए। हामीले शहीदको सूचीमा समावेश गर्न आफूहरूले सम्झाउने ताकेता गर्ने गरे पनि हालसम्म राज्यले व्यवस्था गरेको स्मृति प्रतिष्ठानका अध्यक्ष टुलप्रसाद घरतीले बताएका छन्। स्वर्गीय कर्ण बहादुरकी एकमात्र सन्तति उमादेवी राणा भाटले आफ्ना पिता सहित आफूलाई पनि न्याय दिनुपर्ने बताइन्। व्यास नगरपालिका 12मा कार अनियन्त्रित भई दुर्घटना भएको छ। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको बागमती प्रदेश 0102860725 नम्बरको कार अनियन्त्रित भएर बायाँ साइडबाट जानुपर्नेमा लेन परिवर्तन भएर दुर्घटना हुँदा 3 जना घाइते भएका हुन्। 10 मिटर तल नालामा खसेको उक्त कारमा सवार 4 जना मध्ये 3 जना घाइते भए पनि घाइतेको अवस्था भने खतरामुक्त रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रहरी सहायक निरीक्षक विष्णु मगरातीले जानकारी दिएका छन्। आकस्मिक मर्मत सम्भारका लागि मनकामना केबल कार शुक्रबार बन्द गरिने भएको छ। शनिबारबाट भने नियमित रूपमा सञ्चालनमा आउने मनकामना दर्शन प्रणालीले जनाएको छ। गत चैत 7मा पनि नियमित मर्मतका लागि एक दिन केबल कार बन्द गरिएको थियो। चितवनको कुरेन्टारदेखि गोर्खाको मनकामना केबल कार सञ्चालनमा छ। शनिबार बिहान 6:30 बजेदेखि र अघि पछि बिहान 7:30 बजेदेखि साँझ 5:30 बजेसम्म केबल कार सञ्चालन हुने गरेको निर्देशक श्रेष्ठले बताए। केबल कारमा 34वटा डिब्बा सञ्चालनमा छन्। केबल कार सञ्चालनमा आएको 26 वर्षमा 1 करोड 84 लाख यात्रुले सेवा लिइसकेका छन्, जसमा 70% नेपाली रहेको मनकामना दर्शन प्रणालीले जनाएको छ। युनाइटेड अरब एमिरेट्स युएईमा आएको बाढीमा परी एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार भरतपुरका मोहन पुनको बाढीमा परी मृत्यु भएको हो। युएको सरजाहबाट अजमान जाने बाटो रहेको पुल नजिक उनी बाढीमा परेको दूतावासले जनाएको छ। उनी सोही स्थानमा रहेको बेल क्याफे रेस्टुरेन्टमा काम गर्ने गरेको जानकारीमा आएको दूतावासको भनाइ छ। युएमा 2 दिनदेखि परेको भारी वर्षाका कारण बाढी आइरहेको छ। बाढीका कारण युएका सरकारी कार्यालय बन्द रहेको दूतावासले जानकारी दिएको छ। सरकारी कार्यालय बन्द भएका कारण मृतकको विषयमा थप जानकारी लिन नसकिएको दूतावासको भनाइ छ। पुन भिजिट भिसामा युएई पुगेको दूतावासले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालले बिहिबारदेखि बहिरङ्ग ओपिडी सेवा 12 घण्टा सञ्चालनमा। नेपाल विद्यार्थी संघको स्थापना दिवसको अवसरमा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको माग गर्दै तनहुँका विभिन्न स्थानीय तहमा बुझाइयो ज्ञापन पत्र। आँबुखैरेनीमा साथी बीच झगडा हुँदा 18 वर्षीय अमन गुरुङको मृत्यु, ज्यान सम्बन्धी कसुरमा 7 जनालाई तनहुँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप र आकस्मिक मर्मत सम्भारका लागि मनकामना केबल कार शुक्रबार बन्द गरिने।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।